आज हामी अर्घाखाँची जिल्लाका 6वटा मन्दिरमा जानेवाला छौँ। कुन कुन मन्दिर होला त? 6वटा मन्दिरमा जाँदै गर्दा चाहिँ एउटामा चाहिँ यस्तो गुफा थियो कि हामीले त्यहाँ के देख्यौँ र यसरी भाग्न पर्यो होला त हामीले। अनि चारवटा गुफा मध्येमा चाहिँ एउटामा चाहिँ भित्र पसेका थियौँ। कस्तो थियो होला त भित्र? अनि आज चाहिँ हामी अर्घाखाँचीका मानिने 6वटा धार्मिक स्थलहरूमा चाहिँ जानेवाला छौँ। भिडियोलाई लास्टसम्म हेर्न नबिर्सिनु है त, कुन कुन हो भनेर चाहिँ। I hope सबजना सन्चै हुनुहुन्छ होला। म चाहिँ बिहानै उठेर चाहिँ बुवालाई लिएर जान लागेको हस्पिटल। बुवाको चाहिँ दबाई पनि सिद्धिएको थियो, डक्टरलाई पनि चेकअप गराउनु थियो। ट्याक्कसँग हामी चाहिँ ढिलो नगरिकन गइयो सिधै हाम्रो अर्घाखाँचीको जिल्ला हस्पिटलमा। अनि त्यहाँ पुगेर चाहिँ टिकट काटेर चाहिँ हामी सिधा गयौँ डक्टरकोमा। त्यहाँ चाहिँ डक्टरलाई चेक गऱ्यौँ। अनि म जोखेको 52 केजी रहेछु म पनि। अनि डक्टरले दबाई पनि लेखिदिनु भयो। अनि टक्कसँग बाहिर आएर चाहिँ दबाई लिएर चाहिँ हामी आयौँ रुममा। अनि रुममा पुगेपछि चाहिँ त्यहाँ खानासाना खाएर चाहिँ टक्क लाएर हामी गइयो हाम्रो यहीँ सन्धिखर्कको शिवालय मन्दिरमा। त्यहाँ पुगेर चाहिँ दर्शन गऱ्यौँ। अनि टक्कसँग दर्शन गरेर सकेपछि चाहिँ अनि टक्क लाएर अब चाहिँ जान लागेको अर्घा। हामीलाई चाहिँ अर्घा जान चाहिँ ट्याक्क लाएर लाग्यो, त्यही 15-20 मिनट जति चाहिँ लागेको होला। अनि केही बेरपछि चाहिँ टक्क लाएर हामी पुग्यो अर्घा। अनि टक्कसँग बाइकबाट झरेर चाहिँ अब लाग्यो हामी चाहिँ माथि मन्दिरतिर। टक्क लाएर मन्दिरमा पुगेपछि चाहिँ त्यहाँ दर्शन गऱ्यौँ। अनि टक्क लाएर उता मूर्ति हेर्न नि गयौँ। अनि मूर्ति हेरेर सकेपछि चाहिँ टक्क लाएर त्यहाँबाट झरेर चाहिँ अनि त्यहाँबाट झरिसकेपछि अब जान लागेको हामी चाहिँ बामरुक। म चाहिँ पहिलोचोटि जान लागेको। त्यहाँ चाहिँ नरसिंह थान छ अरे भन्ने चाहिँ सुनेको छु मैले चाहिँ। अनि अर्घाबाट हिँडेको एक आधा घन्टापछि चाहिँ ट्याक्क लाएर हामी चाहिँ पुगियो बामरुक। यो रहेको छ मन्दिर। अनि त्यहाँ मेन मन्दिरमा दर्शन गरिसकेपछि चाहिँ टक्क लाएर तल झर्छु भनेको त मन्दिरै मन्दिर थियो त। अनि यो मन्दिरको साइडमा यति ठुलो अर्को ढुङ्गो थियो भने यो ढुङ्गो चाहिँ एक वर्षमा थोरै माथि बढ्छ भन्ने चाहिँ सुनेका थियौँ। अनि त्यहाँ तल झरेर मन्दिरहरू पनि हेरियो। अनि अलि तल जान्छु भनेको गुफा झन् चारवटा। अनि त्यहाँ भित्र पसेर हेऱ्यौँ, ओहो क्या अँधेरो थियो। त्यहाँ भित्र चाहिँ एकदमै बाघ बाघ कस्तो गनाइरहेको थियो। अनि त्यहाँबाट निक्लेर अलि तल जान्छु भनेको त ओहो कति धेरै गनाएको थियो। अनि त्यहाँबाट फेरि उता जान्छु भनेको एउटा ढोका पनि रहेछ गुफाको। अनि त्यहाँ पस्यो भनेको नि कस्तो धेरै गनायो कि। अनि त्यहाँबाट चाहिँ ओहो यहाँ बस्नुहुन्न भनेर चाहिँ हामी छिटो छिटो निक्लेर चाहिँ जान लाग्यौँ उता नागामारे मन्दिरमा। अनि ट्याक्क लाएर हामी पुगिन्छ रतलमारे। त्यहाँ चाहिँ हाम्रो बाइकको चाहिँ हावै गएको थियो, यति पनि थिएन हावा चाहिँ, त्यहाँ हावा भरियो। अनि आजको लागि चाहिँ यति नै त। भिडियो चाहिँ धेरै लङ हुन्छ, मैले चाहिँ नेक्स्ट पार्ट चाहिँ भोलि हाल्छु है त।